अध्यापन सुरु। नेपालमा पर्वतीय पर्यटन व्यवसाय विषयको मास्टर तहको अध्यापन त्रिभुवन विश्वविद्यालयले सुरुवात गरेको छ। काठमाडौँको बुढानीलकण्ठमा अवस्थित पार्क भिलेज रिसोर्टमा पर्यटन मन्त्री योगेश भट्टराईले पर्वतारोहण पर्यटन व्यवसाय विषयको कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष लाक्पा फुटी शेर्पाले गर्नुभएको थियो। कार्यक्रममा प्राध्यापक लगायतका उपस्थित महानुभावहरूले पर्वतारोहण पर्यटन विषयको अध्यापनको बारेमा आआफ्नो धारणा राख्नु भएको थियो।
हामी यो सेक्टरमा हाम्रो एकाडेमिक मेन पावर जुन ढङ्गले हामीले अलि अगाडिदेखि नै सुरु गर्नुपर्ने थियो, ढिलै भए पनि हामीले ब्याचलर डिग्रीमा सुरु गरिसकेका छौँ र त्यो एउटा चाहिँ साइकल पुरा भएर त्यो जनशक्ति मार्केटमा आइसकेपछि हामीले मास्टर डिग्री सुरु गर्दाखेरि अझै पनि हाम्रो त्यो क्षेत्रलाई चाहिने एउटा जनशक्ति प्राप्त गर्न ढिलो हुन्छ भन्ने उद्देश्यले हामीले मास्टर अफ एडभेन्चर टुरिज्म सुरु गरेका छौँ।
नयाँ कार्यक्रम छ, लर्निङ बाई डुइङ स्टेजमा छौँ हामी सबै नै, मन्त्रालय लगायत हामी प्राध्यापक वर्ग, व्यवस्थापनका मित्रहरू हामी अनुसन्धान गरिरहेका छौँ। म निरन्तर नेपालका छिमेकी मुलुक जस्तो चाइना, भारत छ, युरोपेली मुलुक छ, अमेरिका, जहाँ जहाँ अलिकति साहसिक पर्यटन सम्बन्धी विषयको उच्चस्तरीय अध्ययन हुन्छ, केही अध्ययन अनुसन्धान हुन्छ, तर विश्वविद्यालय स्तरीय यस्तो डिग्री अवार्ड गर्ने कार्यक्रम दुनियाँमा छैन। त्यसैले अघि नै हाम्रो एकाडेमिक रेटले भनिसक्नुभयो कि यो विश्वमा एक मात्रै हो भनेर क्लेम गरिहाल्यौँ, अब साबित गरौँला बिस्तारै, अब सकिन्छ। अब लर्निङ बाई डुइङ फेजमा भएको हुनाले हामीहरू यो कार्यक्रममा मैले गएको एक डेढ महिनादेखि अलिक भित्र पसेर गहन रूपमा पढिरहेको छु। म आफै एउटा फ्याकल्टी मेम्बर पनि हुँ। जस्तो भनौँ उदाहरणको लागि मैले विभिन्न विश्वविद्यालयहरूमा, म मूलतः अङ्ग्रेजी भाषा साहित्यको विद्यार्थी हुँ, त्यही पढाइ बसेका हुँ। 2005देखि म अलिकति एप्लाइड फिल्डमा आएर कम्युनिकेसन विषय अध्ययन गर्न थालेर रुचि जागेर पढाइ पनि रहेको छु। तिन चारवटा विश्वविद्यालय देशभित्रकोलाई म एमबिएको म्यानेजरियल कम्युनिकेसन, बिजनेस कम्युनिकेसन र यता इन्जिनियरिङपट्टिको टेक्निकल कम्युनिकेसन जस्ता मूल भाषा साहित्य नभएर भाषाको अर्को कम्पोनेन्टमा म काम गरिरहेको छु।
हिमालको बारेमा हामीले कुरा गरिरहनु पर्दैन। विश्वमा सबभन्दा सुपरिचित हामीले कहीँबाट चिनाउनु पर्यो भने हामीले हिमालयनको देश, माउन्ट एभरेस्टको देश भनेर हामीले चिनाउँछौँ। तर यसभित्र रहेका विविधताहरू, यसभित्र रहेका विभिन्न मौलिकताहरू, यसभित्र लुकेका धेरै कुराहरूलाई हामीले पहिचान गर्न सकेका छैनौँ, बाहिर ल्याउन सकेका छैनौँ, हामीले एक्सप्लोर गर्न सकेका छैनौँ र अहिले पनि हामीले सस्टेनेबल टुरिज्ममा हामी जान सकेका छैनौँ। यो जानु जरुरी छ र त्यो जानको लागि हामीले हाई लेभलमा यसमा रिसर्च गर्न र रिसर्चको आधारमा डेभलपमेन्ट गर्न जरुरी छ र त्यस खालको रिसर्च गर्नको लागि हामीले हाई स्किल मेन पावर उत्पादन गर्नुपर्ने आजको आवश्यकता हो र त्यो हाई स्किल मेन पावर उत्पादन गर्नको लागि मास्टर्स लेभलमा यो मेन पावर उत्पादन गर्नको लागि हामीले यो मास्टर्स इन एडभेन्चर टुरिज्म स्टडिजको प्रोग्राम सुरु गरेका छौँ।
त्रिभुवन विश्वविद्यालयले हामीलाई हरेक क्षणमा सघाइरहेको छ र यो जुन जनशक्ति उत्पादनमा सघाइरहेको हुनाले र अहिले मास्टर प्रोग्रामलाई जुन हिसाबले इन्ट्रोड्युस गर्नुभयो, सहजैसँग हामीलाई चाहिँ यो प्रयासमा लागिदिनु भयो र स्वीकृति दिनुभयो। त्यसको लागि म विश्वविद्यालयलाई, प्रिन्सिपालदेखि इन्चार्जदेखि हामी र यहाँ उपस्थित फ्याकल्टी मेम्बरहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले अब मेरो चाहिँ एकाडेमीलाई एउटा अनुरोध पनि छ, यहाँ हाम्रो त्रिभुवन विश्वविद्यालयबाट उठाइएको प्रश्नहरू खपतको कुराहरू छ। पहिलो चाहिँ तपाईँहरूले बिचबिचमा एउटा प्राइभेट सेक्टरलाई पनि बोलाएर एउटा मिट चाहिँ गर्नुपर्छ, एनुअल मिट चाहिँ गर्नुपर्छ र खास गरी अन्तिम वर्षको विद्यार्थीहरू र हाम्रो प्राइभेट सेक्टरलाई चाहिँ बोलाएर एकै ठाउँमा ल्याउनु, कस्तो रेस्पोन्स गर्नुहुँदो रहेछ हामी पनि हेरौँ। त्यस पछाडि हामी अनि नीतिले एडजस्ट गर्नुपर्ने अवस्था आएपछि हामी गर्छौँ। पहिला हामी भोलन्टियर नै भन्छौँ। हाम्रोमा समस्या के छ भने नीति बनायो भने हामीलाई गरी खान दिनु भन्ने छ, अनि फ्री छोडिदियो भने वास्तै गर्नुहुन्न।
त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकायका डिन लगायत विश्वविद्यालयका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। नेपाल पर्वतारोहणको क्षेत्रमा विश्व प्रख्यात छ भन्ने कुरा हामी सबैलाई थाहा छ, किनकि सगरमाथा हामीसँग मात्रै छ। 8000 भन्दा माथिका अग्ला हिमालहरूको ठुलो सङ्ख्या हामीसँगै छन्।
साथै विश्वमा पर्वतारोहणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायलाई समेत उत्साहित गर्ने र पटक पटक विदेशी मित्रहरूलाई सगरमाथा र अन्य हिमालहरूको चुचुरोमा पुर्याउने अन्तर्राष्ट्रिय ख्याति कमाएको शेर्पा समुदाय, शेर्पा जाति त्यो नेपालमा मात्रै छ। त्यसकारणले यी सबै हिसाबले पर्वतारोहणको क्षेत्रमा नेपाल अग्रणी छ। साथै कुनै बेला यो निश्चित क्षेत्र, निश्चित भूगोल, निश्चित जातिको बिचमा मात्रै चलेको यो पर्वतारोहणको काम पछिल्ला दिनमा यसले भूगोलहरूलाई सीमालाई पनि नाग्दै, जाति र समुदायको सीमालाई पनि नाग्दै अब सबै जाति, सबै भूगोल र सबै समुदायको बिचमा यो त्यत्तिकै लोकप्रिय बन्न सफल भएको छ। त्यसकारणले अब पर्वतारोहण सिङ्गो नेपालको एउटा इज्जत र नेपालको प्रतिष्ठासँग र नेपालको पहिचानसँग जोडिएको विषयवस्तुको रूपमा अब स्थापित हुन पुगेको छ। र पछिल्ला दिनमा खास गरिकन नयाँ युवा विद्यार्थीहरूमा समेत यसको आकर्षण पैदा भएको छ, आकर्षण बढ्दै गएको छ। यो खुसीको कुरा हो। साथै पछिल्ला दिनहरूमा हिमालको विषयमा, पर्वतारोहणको विषयमा, साथै पर्वतीय श्रृङ्खलाहरूमा हुने जलवायु परिवर्तन र त्यसका प्रभावहरूको विषयमा अध्ययन अनुसन्धानमा समेत रुचिहरू बढ्दै गएका छन्, अभिरुचिहरू बढ्दै गएका छन् र त्यसमा विद्यार्थीहरूको लगाव पनि बढ्दै गएको छ। नेपाली विद्यार्थीहरू मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रका विद्यार्थीहरू र अन्य स्कलरहरूले समेत यस क्षेत्रमा आफ्नो अध्ययन र अनुसन्धानमा अभिरुचिहरू देखाउनु भएको छ। यो नेपालको निम्ति खुसीको कुरा हो।
तीनवटा फ्यामिली मिलेर चाहिँ यसलाई सक्सेस गराएको हो। यो चाहिँ एउटा चाहिँ नेपाल माउन्टेन एकाडेमी फ्यामिली, एउटा चाहिँ त्रिभुवन विश्वविद्यालय फ्यामिली, एउटा चाहिँ मन्त्रालय फ्यामिली। अनि त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ साथ दिनुभएर, विभिन्न व्यक्तिहरूले सुझाव दिनुभएर आज यहाँ जतिजना मैले इन्भाइट गरेकोहरू चाहिँ उहाँहरूले बारम्बार मलाई सुझाव सल्लाह दिने, भनौँ न विभिन्न ठाउँमा साथ दिने, उहाँहरूले सबैलाई चाहिँ मैले इन्भाइट गरेको। अझै कतिजना त हामीले समेट्नु सकेको छैन, तर पनि सबैले चाहिँ यति हामीलाई चाहिँ इन्करेज गरेर यो तिनवटा फ्यामिलीले सुरु गरेको यो जुन हाम्रो चिन्ता भने चाहिँ के थियो भने यो माउन्टेनियरिङ विश्वमा माउन्टेन युनिभर्सिटी ओपन छ र त नेपालमा, नेपाल आफै हो, नेपालमा विश्वमा नभएको हिमाल हाम्रोमा छ, 8वटा हिमाल, 8000भन्दा माथिको 8वटा हिमाल र लगायत सबै पिक हाम्रो नेपालमा छ। माउन्टेन राइट नेचरले हामी नेपालीलाई दिएको छ र हामीले त्यसलाई चाहिँ अब एभरेस्टको समेतभन्दा हाइएस्ट चाहिँ हामीले पुऱ्याउनु पर्छ भन्ने हाम्रो टार्गेट हो। हिजोको दिनमा हाम्रो ब्याचलर इन माउन्टेनियरिङ सुरु नहुँदाखेरि हाम्रो चिन्ता चाहिँ यति थियो कि हामीले सुरु गरेन भने अरू देशले सुरु गर्ला, अरू माउन्टेन राइट नेचरलाई हामीले दिएर पनि हामीले अरू देशले सुरु गऱ्यो भने चाहिँ जडीबुटीको राइट अरूले लगिसकेको छ, स्टोन्सहरूको राइट अरूले लगिसकेको छ, यो हिमालको राइट पनि अरूले लग्यो भने चाहिँ भोलि हामी त खाली टिन बजाएको जस्तो मात्रै हुन्छ हिमालको राइट। त्यो कारणले गर्दाखेरि हामीले ब्याचलर इन माउन्टेनियरिङ सुरु गऱ्यौँ र आजसम्म जुन डेसिजन मेकिङ लेभलमा, पोलिसी मेकिङ लेभलमा माउन्टेनियरिङ पढेर चाहिँ नेपालमा मात्रै होइन विश्वमा नै कहीँ पनि माउन्टेनियरिङ पढेर कहीँ पनि पुगेको छैन। र म एउटा इक्जाम्पल के दिन चाहन्छु भने एउटै शरीरमा आँखा चेक गर्ने डक्टर अलग्गै हुन्छ, मुख चेक गर्ने डक्टर अलग्गै हुन्छ, दाँत चेक गर्ने डक्टर अलग्गै हुन्छ भने माउन्टेनियरिङलाई भास्ट हो, माउन्टेनियरिङ सम्बन्धी पढेर माउन्टेनियरिङ सम्बन्धी काम गर्ने चाहिँ अलग्गै म्यान पावर तयारी पार्नुपर्छ। विभिन्न निकायमा विभिन्न भोलिको दिनमा चाहिँ त्यो किसिमको हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
नेपाल माउन्टेन एकाडेमीबाट यो म्याथ्स नयाँ कोर्स लन्च भएको छ, जुन चाहिँ सबैले टेस्टिङ फेजमा छ, हामी पनि टेस्टिङ फेजमा छौँ, सिलेबसहरू नयाँ छ र यस अध्ययनले चाहिँ हामीमा पनि उजागर पर्यटन मन्त्रालयदेखि लिएर भिजिट नेपाल 2020 लिएर हाम्रो माउन्टेनलाई एक्सप्लोर गर्नमा प्लस यहाँ भएका कति कुराहरू रिसर्च बेसमा हामीले नयाँ कुराहरू पत्ता लगाउन सक्छौँ, कति कुराहरू एक्सप्लोर गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ।
हजुर।
मैले चाहिँ अब खासमा ब्याचलर्स चाहिँ ट्राभल एन्ड टुरिज्ममै पढेको थिएँ, किनभने अब मलाई टुरिज्ममा पहिलेदेखि इन्ट्रेस्ट थियो होइन।
ए हजुर हजुर
अनि यो चाहिँ अरू कोर्सभन्दा चाहिँ मलाई अलि एकदम रमाइलो लाग्छ कि पहिलेदेखि इन्ट्रेस्ट भएको भएर चाहिँ मैले अनि 4 इयर्स बिटिटिएम पढेँ, ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट पढेँ होइन।
हजुर हजुर
अनि यस्तो फिल भयो कि मलाई त्यस्तो ब्याचलर्स सकेपछि मास्टर्समा चाहिँ फेरि टुरिज्ममै इन्भल्भ हुन मन थियो होइन।
हजुर हजुर
इन्भल्भ हुन मन थियो। अनि त्यस पछाडि यो कोर्सको बारेमा पनि सुनेँ, अनि यो 4 इयर्सको नलेज चाहिँ अलि मलाई पुगेन जस्तो लाग्यो होइन।
हजुर हजुर
अनि 2 इयर्स चाहिँ अब कोर्सको बारेमा डिटेल बुझ्दाखेरि अब एकाडेमिकली, थ्योरिटिकली, प्र्याक्टिकली एडभेन्चर टुरिज्मको कोर नै थाहा हुने भयो नि त हामीलाई।
हजुर हजुर हजुर।
अनि त्यही भएर चाहिँ अनि यो सब्जेक्ट चाहिँ हजुर।
यसले आकर्षण गर्यो यहाँलाई।
मैले चाहिँ ब्याचलर्समा म्यानेजमेन्ट एन्ड साइकोलोजी गरे हो।
ए हजुर हजुर
अनि मास्टर्समा चाहिँ अब नेपाल भनेको लाइक we all know होइन, माउन्टेन रिच कन्ट्री हो।
हजुर हजुर हजुर
अनि अब नेपालमा टुरिज्म अबको 20-30 इयर्समा अब नेक्स्ट अब बिजनेस हब भनौँ अथवा नेपालको टुरिज्मलाई प्रवर्धन गर्ने चाहिँ एकदम राम्रो तरिका हो। त्यो कारणले अनि एमइटिएस नेपालमा फर्स्ट टाइम इन्ट्रोड्युस पनि भइरहेको।
हजुर हजुर
र अर्को मेन रिजन मैले चाहिँ किन यो कोर्स गरेको भन्दा मेरो चाहिँ ट्रेकिङ ब्याकग्राउन्ड नै हो, मेरो फ्यामिली बिजनेस चाहिँ ट्रेकिङ कम्पनी हो, टुरिज्ममा हामी छौँ पहिलादेखि।
हजुर। ए ए हजुर हजुर।
सो त्यो कारणले गर्दा मलाई इन्ट्रेस्ट भएर एमइटिएस।
अनि भनेपछि यो के अरे म्यानेजमेन्ट पढेर तपाईँले स्कोप देख्नु भएन?
होइन, देखेको थिएँ, तर अब म चाहिँ बाहिर पढेर आयो खासमा, नेपालमा पनि होइन मैले गरेको ब्याचलर्स चाहिँ।
ए हजुर हजुर। ए ए ए कहाँ पढ्नु भएको थियो बाहिर चाहिँ कुन देश?
तर अब नेपालमा फर्किसकेँ म स्टेट्समा।
ए ए
हजुर। अनि मैले चाहिँ सोचेँ अब नेपाल आइसक्यो, अनि म अलरेडी काम गरि नै रहेको छु, मेरो काम भइ पनि रहेछ, तर म्याथ्सले चाहिँ अब नेक्स्ट लेभलमा चाहिँ मलाई केही नयाँ कुरा सिकाउँछ होला, मैले नेपालको इकोनोमिक सिचुएसनलाई पनि केही कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्छ मलाई यो फिल्डबाट।
हजुर हजुर हजुर। पक्कै पनि पक्कै पनि पक्कै पनि। हजुर।
मलाई यो सानैदेखि नै यो विषय मैले ब्याचलर्स पनि यसमै नाथमबाटै नै मैले ट्राभल एन्ड टुरिज्ममा गरेको हो र झन्डै 7-8 वर्ष नै म भयो यो सेक्टरमा लागेको पनि, अनि इन्डाइरेक्टली पनि यसमा लागेको हुनाले र मैले ब्याचलर सकिसकेपछि पनि यो बाहिरबाट अब यहाँ चाहिँ मास्टर खुल्दैछ है भनेपछि मैले चाहिँ अरू काहीँ नै नलागिकन यसैलाई नै मैले निरन्तरता दिन्छु भनेर चाहिँ म कुरेर बसेको हो।
ए गर्नुभएको थियो। हजुर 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 हजुर। ए पक्कै पनि।